विश्वास गर्नु। सुसमाचार यूहन्ना 3:16 हामीले जानेकै वचन हो, हामीले पढिरहेको वचन हो, होइन? यो हाम्रो के के हो है? चारवटा बुँदा हामी हेर्नेछौँ। अनि चारवटा बुँदामा पहिलो बुँदा परमेश्वरको पुत्रमाथि विश्वास गर्नु। हामीले विश्वास गरेका छौँ कि छैनौँ? यदि हामीले विश्वास गरेको छैनौँ यदि भनेदेखि त्यो शरणस्थानको कुरा गरेर केही पनि फाइदा छैन, त्यो सिंहासनको कुरा गरेर केही पनि फाइदा छैन, स्वर्गको कुरा गरेर केही पनि फाइदा छैन। तर हामीले विश्वास गरेको हुनु पर्यो कि पुत्र परमेश्वरले पठाउनु भएको पुत्र येशू ख्रीष्टमाथि हामीले विश्वास गरेको हुनु पर्यो। आमेन। नभए येशू ख्रीष्ट, परमेश्वरको पुत्र येशू ख्रीष्ट बारेमा यदि कुरा आउँदैन भनेदेखि, हामीले यो बारेमा चर्चा गर्दैनौँ भनेदेखि हामीले सिंहासन र शरणस्थानको कुरा गर्न अथवा विषयवस्तु राख्न कुनै पनि भ्यालु छैन, कुनै पनि अर्थ छैन। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टको बारेमा हामीले अनिवार्य रूपमा उहाँमाथि विश्वास गरेको हुनु पर्यो। पहिलो नम्बर बुँदा होइन, मैले भनिसकेँ, परमेश्वरको पुत्रमाथि विश्वास गर्नु। यूहन्ना 3:16 हामी सबैले पढेको वचनहरू हो, सुनेको वचनहरू, एकदम नर्मल, कसैले पढ्न सक्नुहुन्छ? सुसमाचार यूहन्ना 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन।
हालेलुया। परमेश्वरले हामीलाई यति प्रेम गर्नुभएको छ है।
त्यो फुल अलिकति तानिदिनु।
अनि हामीले होइन परमेश्वरको पुत्र येशूमाथि विश्वास गरेनौँ भनेदेखि चाहिँ हामीलाई के छ, हाम्रो पाप अपराध पनि क्षमा हुँदैन, गरेको छैन भनेदेखि, र हामी त्यो अनन्तकालको जीवनमा पनि प्रवेश गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि हामी यही कुराहरू परमेश्वरको वचनबाट चाहिँ हामीले यही कुरा जान्दछौँ कि शरण स्थान चाहे कुनै पनि कुरा होस् है, हामीले अनि यो एउटा फर्मालिटीको पहिलो बुँदा, हाम्रो शरण स्थानसम्म पुग्ने हाम्रो फर्मालिटीको इसाई जीवनमा हाम्रो अभ्यास गर्नुपर्ने कुराहरूमा चाहिँ पहिलो नम्बर बुँदाको पहिलो नम्बर चाहिँ हामीले यो बुँदा हेरेका छौँ, परमेश्वरको पुत्रमाथि विश्वास गर्नु। यूहन्ना सुसमाचार यूहन्ना 3:16 पदमा। अनि हामीले आज हामीलाई परमेश्वरले अघिबाटै प्रेम गर्नुभएको छ है, आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो, जसले चाहिँ उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ अनन्तकालको जीवन पाउँदछ। र यो अनन्त जीवन पाउनको निम्ति हामीले उहाँमाथि विश्वास अनिवार्य गरेको हुनु पर्यो। हालेलुया। यो पहिलो नम्बर बुँदा। अनि म लास्टमा हाम्रो शरण स्थानको कस्तो रहेछ भन्ने कुरा चाहिँ म भन्नेछु है। दोस्रो नम्बर बुँदा नम्बर दोस्रो, मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्न पर्यो। मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्नु पर्यो। रोमी 10:9। हामीले एकदम नर्मली पढिरहेको वचनहरू हो, हामीले हेरिरहेको वचनहरू हो, तर हाम्रो जीवनमा हामीले कामयाब हुने गरी चाहिँ लिएका छौँ कि छैनौँ त? हामी स्वर्ग र सिंहासनको कुराहरू गर्छौँ भनेदेखि, हामी शरण स्थानको कुरा गर्छौँ भनेदेखि, परमेश्वरलाई हामी उचाल्छौँ भनेदेखि, तर हो हामीले तल्लो लेभलमा गर्नुपर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ कि त? जब हामीले नर्सरीदेखि एसईसम्मको एक्जामहरूमा हामीले पास गर्नको निम्ति कति हार्ड कठिनाइ परिश्रमहरू गर्नुपर्छ। हामीले त्यो स्थानमा पुग्नको निम्ति हामीले त्यस्तै खालको हाम्रो एक्सर्साइजहरू हुनु पर्यो। मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्नु पर्यो। हामीले स्वीकारेको छौँ नि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र उद्धारकर्ता, परमेश्वर पिताले चाहिँ पुत्र येशूलाई चाहिँ मरेकोहरूबाट उहाँलाई जीवित पार्नुभयो भनेर हामीले जसले चाहिँ हाम्रो मुखले स्वीकार गरेर हृदयले विश्वास गरेका छौँ यदि भनेदेखि त्यसले उद्धार पाउनेछ। आमेन। तर उद्धार पाइएन भनेदेखि हामीले कसरी उद्धारक मुक्तिदाता भनेर हामी परमेश्वरलाई पुकार्ने त? हामी खोज्छौँ, हामी भन्छौँ है, मेरो।
उद्धारक, मेरो मुक्तिदाता, मेरो चट्टान, मेरो गढ है हामी भनेर भन्छौँ परमेश्वरलाई। तर हामीले तल्लो लेभलमा गर्नुपर्ने हाम्रो भित्रको अभ्यासहरू चाहिँ हामी गरिरहेका छौँ कि छैनौँ त? त्यो स्थानमा पुग्नको निम्ति हाम्रो यो अभ्यासहरू यथावत रहन जरुरी छ। हालेलुया। म सरासरी जान्छु। दोस्रो नम्बर कुरा हामीले पढ्यौँ है, हामीले पढेको छैनौँ रोमी 10:9। हामीले सबैले जानेको छौँ, सबैले अध्ययन गरेका छौँ कि हामीले बप्तिस्मा लिन अघि यो पदलाई हामीले अनिवार्य हेर्न, जान्न, बुझ्न पर्छ। किनकि यो पदलाई हामीले स्वीकारेनौँ भनेदेखि हामी परमेश्वरमाथि, परमेश्वरको पुत्र येशूमाथि विश्वासै गर्न सकेको छैनौँ भनेदेखि हामीले बप्तिस्माको कुरा पनि अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो हाम्रो मेन खुड्किला हो। इसाई जीवनमा हामी अघि बढ्नको निम्ति हाम्रो मेन खुड्किला भनेको हामीले उहाँमा बप्तिस्मा लिनुपर्छ र यो बप्तिस्मा लिनुभन्दा अगाडि हामीले मुखले स्वीकार गरेर प्रभु येशू ख्रीष्ट मुक्तिदाता भनेर स्वीकार गरेर अनि उहाँको परमेश्वर पिताले चाहिँ पुत्र येशू ख्रीष्टमाथि जुन मरेर पनि उहाँले जीवित पार्नु भएको हो भनेर हाम्रो हृदयमा विश्वास गर्नेहरूले मात्र अनि यो खुड्किला पार गर्न सक्दछ, ताकि हामी हाम्रो सर्ने चाल कस्तो छ भन्ने कुरा हामी जान्न सक्छौँ। दोस्रो नम्बर हामीले सिकायौँ। अब हामी तेस्रो नम्बर हेर्नेछौँ। तेस्रो नम्बरमा उहाँलाई प्रेम गर्नु भनेको उहाँको आज्ञा हामीमा रहनु। जसले उहाँलाई प्रेम गर्छ त्योसँग आज्ञा छ, जसले आज्ञा पालन गर्छ त्यसले परमेश्वरलाई प्रेम गर्छ। हामी यूहन्ना सुसमाचार यूहन्ना 14:21 र 23 पदमा यो कुराहरू हामी पढ्न सक्छौँ। पढ्न सक्नुहुन्छ सुसमाचार यूहन्ना 14:21 र 23 पद।
मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्दछ। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु।
आमेन।
23,
21 नम्बर पढ्नु भएन, 23 ल ठिक छ।
22 23 पनि।
21 र 23मा एउटै छ। यूहन्ना सुसमाचार 14:21 र 23 पदमा एउटै वचनहरू छ। अनि यसैले गर्दाखेरि जसले आज्ञा मान्दैछ परमेश्वरलाई प्रेम गर्दैछ, जससँग चाहिँ प्रेम छ, प्रेम गर्नुभएको छ परमेश्वरलाई भन्दाखेरि उसँग चाहिँ पक्कै पनि आज्ञा पालन पूर्ण रूपमा छ। हालेलुया। यसैले गर्दाखेरि आज यो खुड्किलाहरू हामीमा चाहिँ लागू भइरहेको छ कि छैन त? हाम्रो जीवनमा यो प्रयास भइरहेको छ कि छैन त? हामी माथि माथि मात्रै दौडिन खोज्छौँ भनेदेखि पक्कै पनि हाम्रो जीवनमा साँच्चै नै त्यो कुरा प्राप्त गर्नमा हामी पछि पर्न सक्छौँ। तेस्रो नम्बर कुरा हामीले हेऱ्यौँ। चौथो नम्बर कुरा, उहाँमाथि हाम्रो मन अडिनु या भरोसा गर्नु। उहाँमाथि हाम्रो मन अडिनु वा भरोसा गर्नु। यशैया 26:3 पद पढ्न सक्नुहुन्छ है। यशैया 26:3 पद।
जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ।
आमेन। वचन पढाइमा छोरालाई परमेश्वरले आशिष दिनुभएको। र यहाँ यसरी हाम्रो मन कस्तो छ? हाम्रो मन परमेश्वरप्रति, उहाँको वचनप्रति कटिबद्धता भएर चाहिँ हाम्रो हृदयमा अडिएको छ कि छैन? हामी उहाँमाथि भरोसा राखेका छौँ कि छैनौँ? अनि यी चार बुँदाहरू चाहिँ हाम्रो जीवनमा हामी सबैले लिनुपर्ने कुराहरू हो। हामी त्यो जीवनमा पुग्नुभन्दा पहिला हामीले अभ्यास गर्नुपर्ने कुराहरू छ। त्यसैले गर्दाखेरि आज हामी यो कुराहरूलाई हामी यथावत रूपमा हाम्रो जीवनमा ताजा अभ्यासहरू ताजा छ यदि भनेदेखि अघि बढ्नको निम्ति हाम्रो यी वचनहरू चाहिँ हामीमा पूर्ण रूपमा कामयाब छ यदि भनेदेखि पक्कै पनि हामी परमेश्वरलाई हाम्रो मुक्तिदाता, उद्धारकर्ता भनेर हामी हाम्रो चट्टान, हाम्रो पत्थर हुनुहुन्छ भनेर हामी पुकार्न सक्छौँ। हालेलुया। अनि यो अभ्यासहरू जसरी हामीले हाम्रो अनन्तकालको जीवनको निम्ति हाम्रो शारीरिक रूपमा केही कुराहरू केही क्षण होला है, तर हाम्रो यी सबै कुरा चाहिँ के हो भन्दाखेरि यो सर्ने स्थान, हाम्रो सर्ने स्थान, हाम्रो सिंहासन, परमेश्वरको वासस्थान, परमेश्वरको सिंहासन, त्यो कुराहरू हामी गर्छौँ भनेदेखि पक्कै पनि हाम्रो त्यो यो शारीरिक रूपमा नभएर अनन्तकालको जीवनको कुरा हो। हालेलुया। त्यो चाहिँ हाम्रो आत्माले पाउने कुराहरू हो, तर हाम्रो अभ्यास चाहिँ आत्माको निम्ति हामीले शरीरमा हुँदै गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज तपाईँ हामीले यो कुरालाई ध्यान दिनुपर्ने कुराहरू छ। यो कुराहरू हामीले हाम्रो जीवनमा अनिवार्य लागू गर्न जरुरी छ। हामीले उहाँको वचनलाई पूर्ण रूपमा पालना गरेर हिँड्न जरुरी छ। उहाँको पुत्रमाथि हामीले पूर्ण रूपमा विश्वास गर्न जरुरी छ। हामीले हाम्रो हृदयमा उहाँको पुत्र येशूलाई चाहिँ विश्वास गरेको हुनुपर्यो। अनि हाम्रो मनले चाहिँ, हाम्रो हृदयले चाहिँ सधैँ परमेश्वरमाथि भरोसा र हाम्रो हृदय चाहिँ उहाँमाथि सधैँ अडिएको हुनुपर्छ। हालेलुया। तब मात्र हामी उहाँ हाम्रो चट्टान हुनुहुन्छ भनेर हामी पुकार्न सक्छौँ। हामी भजन 18:2 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी भनिएको छ, भजन 18:2 पदलाई म पढ्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरा चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरा ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। आमेन, हालेलुया। यसरी गर्दाखेरि परमप्रभु मेरो चट्टान हुनुहुन्छ। परमेश्वर त्यस्तो चट्टान हो जुन चट्टान चाहिँ कहिले पनि भत्केर नासेर जाने छैन। यदि संसारमा आएको समस्याको कारणले गर्दाखेरि म भौतिक संसारमा भएको भौतिक चट्टानमाथि म चढेर म बाँचेँ भनेर यदि गर्व गरेँ भनेदेखि पनि त्यो भौतिक चट्टान चाहिँ तोडिएर जान सक्छ, नासेर जान सक्छ। तर परमेश्वर जो मेरो चट्टान भनेर यहाँ वचनले भनिएको छ, उहाँ परमेश्वर चाहिँ हाम्रो चट्टान त्यस्तो चट्टान हुनुहुन्छ जुन भौतिक चट्टान जस्तो नभएर उहाँ चाहिँ कहिल्यै पनि नभत्किने नढल्ने चट्टान हुनुहुन्छ। आमेन। जसले चाहिँ हामीलाई सुरक्षा दिन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि अर्को मेरो किल्ला, अब यहाँ मेरो किल्ला भन्दा चाहिँ हामी गाई बाख्रा भैँसीलाई ठोक्ने किल्ला भन्ने कुरा होइन नि, फेरि त्यो कुरा नसम्झौँ है। मेरो किल्ला एरिया, जुन एरिया चाहिँ कहिले पनि भत्केर जाँदैन, त्यो किल्ला हो, त्यो किल्ला भन्न खोजेको हो। परमेश्वरको जुन एरिया छ, परमेश्वरले हामीलाई सुरक्षा दिने एरिया, त्यो एरिया चाहिँ कहिले पनि नासेर जाँदैन। त्यो कुरालाई चाहिँ यहाँ किल्ला भनिएको छ। कतिपय हामी इतिहासमा पढ्दाखेरि पनि पृथ्वीनारायण शाहको पालामा कति इतिहास पढ्दाखेरि पनि हामी त्यो कुराहरू पाउँछौँ, त्यो किल्लाको कुराहरू पाउँछौँ हामी। त्यसले गर्दाखेरि यहाँ परमेश्वरले दाउदले यसरी भन्दछ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। जब हामीले अघि प्रेरित 9:10 हेऱ्यौँ, जब परमेश्वरले चाहिँ आफ्नो पुत्र येशूलाई मरेकोबाट जीवित पार्नुभयो भनेर जसले मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्छ त्यसले चाहिँ उद्धार पाउनेछ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। यदि त्यो उद्धार यदि तपाईँले पाउनु भएको छैन भने तपाईँ कसरी भन्न सक्नुहुन्छ मेरो उद्धारक? हामी यो यसैले हामी भन्छौँ कि परमेश्वर हाम्रो उद्धारक हुनुहुन्छ, हामीलाई उद्धार दिइसक्नु भएको छ, तपाईँले अघिबाटै मुखले स्वीकार गर्नुभएको छ भनेदेखि हामी आज उहाँको उद्धार, हाम्रो परमेश्वर चाहिँ हाम्रो उद्धारक हुनुहुन्छ। त्यसैले हामी आज गर्वको साथ भन्छौँ, उहाँ मेरो चट्टान, उहाँ मेरो किल्ला हुनुहुन्छ, उहाँ मेरो उद्धारक हुनुहुन्छ। आमेन। त आज हामी परमेश्वरमा यति गर्व गर्छौँ जुन कुराहरू परमेश्वरले हाम्रो हरेक कुरामा सुरक्षा दिनुहुन्छ। अनि उहाँ मेरो ढाल हुनुहुन्छ। ढाल चाहिँ कस्तो हो भन्नाले लडाइँ खेल्दाखेरि यत्रो यत्रो के अरे यो ऊ जस्तो गोलो दिन्छ नि ढाल, जब तरबार ती तीरहरूको तरबारको हरेक कुराको रक्षा गर्नको निम्ति त्यस्तो ढाल परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा आउने, हाम्रो शारीरिक आत्मिक रूपमा आउने हरेक कुराको समस्याहरूबाट हामीलाई बचाउनु हुने उहाँ चाहिँ हाम्रो एकमात्र ढाल हुनुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। मेरो गढ भनेको नि गढ बेहोरी गढ मात्र होइन, तर गढ एउटा स्थान हो, त्यो गढ भनिन्छ जुन ठाउँ किल्ला जस्तै। अनि परमेश्वर यस्तो हुनुहुन्छ। तब आज हामी यी एक्सर्साइजहरूलाई हामी पार गर्छौँ यदि भनेदेखि हामीले चारवटा बुँदाहरू अघि हेऱ्यौँ, तर नर्मल हो, तर हाम्रो जीवनमा कतिको लागु भइरहेको छ म जान्दिनँ, तर हाम्रो जीवनमा यो लागु हुन जरुरी छ। अनि हामी त्यसै कारणले हामी भन्न सक्छौँ कि अहिले भन्छ 18:2 पद अनुसार परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु, उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। हालेलुया। त्यसैले गर्दाखेरि अयुबको पुस्तक 37:8 भन्दछ, वनको जङ्गलको जीव जन्तुहरू पनि के हुन्छन्, ओडारतिर लाग्छन् र तिनीहरूले गुप्त स्थानमा चाहिँ के शरण लिन्छ भनेर भनेको छ। तपाईँ हामी चाहिँ कता शरण लिँदैछौँ त? हाम्रो शरण स्थान परमेश्वर, हामीले मेरो गढ, मेरो चट्टान, मेरो किल्ला भनेर हामी भन्दैछौँ भनेदेखि हामी कता भरोसा गर्दैछौँ, कता हाम्रो शरण स्थान कता हुँदैछ, हामीले याद गर्नुपर्ने कुराहरू है। आज हामीले यो पुकार्छौँ, भजन 18:2 पद अनुसार हामी पुकार्छौँ। त्यसैले आज हामी हाम्रो जीवनमा पनि एउटा शरण स्थान, हामीले शरण स्थान लिन जरुरी छ कि हाम्रो शरीरको रूपमा मात्रै नभएर हाम्रो आत्मिक रूपमा हामीले शरण यस्तो गढ, यस्तो ठाउँलाई हामीले शरण स्थान बनाउन जरुरी छ, जुन अनन्तकालको प्रेम हामीमाथि उहाँले गर्नुभएको छ। हालेलुया। त्यो अनन्तकालको जीवन रहने हाम्रो आत्माको चाहिँ हामीले ठाउँ बनाउन अहिले नै जरुरी छ। अनि जसरी जीवजन्तुहरूले त्यसरी ओडारमा शरण लिन्छ भनेदेखि आज हाम्रो परमेश्वर सुरक्षाको ढाल भइकन आउनुभएको छ। त्यसैले गर्दाखेरि आज हामी उहाँमा शरण लिने व्यक्तिहरू बन्न जरुरी छ। किनभने यो संसारको मानिसहरू परमेश्वरमा शरण लिनु भनेको चाहिँ यो संसारमा भएका मानिसहरू र शासकहरूमा निर्भर गर्नुभन्दा उत्तम कुरा हो। आमेन। यो चाहिँ भजन सङ्ग्रह 118:8 र 9 पदले भन्दछ। भजन सङ्ग्रह 118:8 र 9 पदले भन्दछ, परमेश्वरमा शरण लिनु भनेको चाहिँ यो संसारको मानिसहरूमा निर्भर गर्नु र शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम कुरा हो। आमेन। त्यसैले गर्दाखेरि यो संसारमा तपाईँ यो मान्छे जस्तो म जस्तो छु त्यो मान्छे पनि त्यस्तै हो। त हामी जसलाई भर पर्दैछौँ, जसमाथि भर पर्दैछौँ, जुन शासक हो त्यो शासकले एउटा अधिकार पाएको हुन्छ। त्यसले गर्दाखेरि मान्छेको जीवन त उसकै हो। त त्यो शासक पनि त्यही हो कि जुन कुनै पनि उत्तम कुरा होइन। परमेश्वरमा शरण लिनुभन्दा त्यो कुराहरू उत्तम होइन भनेर परमेश्वरले भन्दछ, यो परमेश्वरको वचनले भन्दछ है। त्यसैले गर्दाखेरि आज तपाईँ हाम्रो अभ्यास कस्तो छ अनि तपाईँ हामी आज हाम्रो सबै आस्था भरोसा अनि हाम्रो जीवनको हरेक कुराहरू चाहिँ परमेश्वरमा सबै कुरा हामी उहाँमा शरण पऱ्यौँ भनेदेखि त्यो कुराहरू उहाँमा हामी पाउँछौँ। हालेलुया। भजन सङ्ग्रह 62:7 र 8 पदमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 62:7 र 8 पदमा पाउनु भने पढ्न सक्नुहुन्छ।
मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्ना मन खोल, किनकि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ।
आमेन, हालेलुया। परमेश्वरले वचन पढाइमा उहाँको छोरीलाई आशिष दिनुभएको र भजन सङ्ग्रह 62:7 र 8मा यसरी भन्नुहुन्छ, मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ, मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान परमेश्वर नै हुनुहुन्छ। हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोल, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन, हालेलुया। त आज तपाईँ हामीले भरोसा गरेको परमेश्वरमाथि हामीले शरणस्थान बनाएका छौँ कि त होइन? आज हामीले उहाँमाथि भरोसा गरेको छौँ, तर हामीले शरणस्थान बनाएका छौँ कि त? मुखले मात्रै भरोसा गरेर हाम्रो शरणस्थान चाहिँ यदि बनाएको छैनौँ भनेदेखि पक्कै पनि हामीले आज गलत गरिरहेका छौँ। आजको झन् यो समयमा झन् हामीले होइन, हामी यो समयमा आएका छौँ अनि हामीले यो समयमा हाम्रो आत्मालाई शरण स्थान दिने ठुलो ठाउँ हामीले यदि दिने बनाउने कोसिस गरेनौँ भनेदेखि हाम्रो जीवन नष्ट भएर जानेछ। त आजको यो समयमा हामीले हेर्ने हो भने है, हामी पुरुषहरूभन्दा पनि आज संसारको घटनाहरू हेर्ने हो भने आज एकदम त्रासपूर्ण, डरलाग्दोपूर्ण भएको छ, डरलाग्दो कुराहरू आइरहेको छ होइन। आज हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ। त आज हाम्रो पुरुष व्यक्तिहरू भन्दाखेरि महिलाहरू, स्त्रीहरू धेरै आज घटनामा बिताइरहेको छ, बितिरहेको छ, ज्यान गुमाउनु परिरहेको छ। तपाईँ हामीले शरण स्थान बनाएको चाहिँ परमेश्वरमा हामीले जान अघि हामीले उहाँलाई हाम्रो जीवन चाहिँ समर्पण गर्नुपर्छ। आज यो घटनाले यस्तो दिन्छ, यस्तो हाम्रो शरीरमा हामी जेसुकै हौँ, जुनसुकै धर्मावलम्बी भए पनि व्यक्तिगत शरीरमा हामी ढल्छौँ ढल्छौँ, तर हाम्रो आत्माले त्यो स्थान हामीले अहिले बनाउन जरुरी छ। हामी त्यो स्थान बनाउनको निम्ति हामीले आज प्रयत्नरत गर्नु जरुरी छ। किनकि संसारमा हामीले हेऱ्यौँ भनेदेखि आज है धेरै महिलाहरूले जीवन गुमाइरहेको छ। यहाँदेखि मात्र नेपालमा मात्र नभएर अमेरिकामा जस्तो ठाउँमा पनि गएर त्यस्तो घटनाहरू भइरहेको छ है। अनि त्यो पनि निम्न वर्गको, ठुलो धनी वर्गको व्यक्तिहरू होइन, त हामी जस्तो निम्न व्यक्तिहरूको जीवन त्यसरी गुमाइएको छ, घुमिरहेको छ भनेदेखि आज हामीले संसारको मान्छेहरूले हामीलाई जतिसुकै आश्वासन दिए पनि हाम्रो जीवनलाई उनीहरूले शरण दिन सक्दैन। जुनसुकै व्यक्तिले मलाई एकछिन लडाइँ झगडामा मलाई सहायता गरेको भए तापनि उसले मलाई जीवनभरि मेरो अनन्तकालको जीवनको निम्ति उसले शरण दिन सक्दैन। तर तपाईँ हामीलाई शरण अनन्तकालको जीवनमा शरण स्थान दिनुहुने परमेश्वरलाई हामीले कतिको विश्वास गरेका छौँ, उहाँमाथि हामीले भरोसा गरेका छौँ कि छैनौँ? त्यो शरण स्थान चाहिँ यस्तो शरण स्थान हो। हामी एउटा पदलाई हेर्न सक्छौँ, यर्मिया 17:12 पद पढ्न सक्नुहुन्छ है कसैले? यर्मिया 17:12 पदमा।
सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरणस्थान हो।
आमेन, हालेलुया। के भन्दैछ वचनले भन्दाखेरि सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन हाम्रो शरण स्थान हो। आमेन।
आमेन।
कस्तो रहेछ? सुरुदेखि गौरवमा स्थापित भएको अरे। हाम्रो घर कसरी बनेको छ थाहा छैन मलाई, त्यहाँ कतिको खुसी आउँछ, कतिको शान्ति आउँछ, आनन्द आउँछ थाहा छैन। तर परमेश्वरको हामीले पछ्याएको परमेश्वरको हामीलाई दिने शरण स्थान चाहिँ कस्तो रहेछ? सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन चाहिँ हाम्रो शरण स्थान रहेछ। आमेन। त आज हामीले हाम्रो घरको बारेमा हामी जान्दैनौँ, गौरवमा खुसीमा स्थापित भयो कि लडाइँ झगडा भएर स्थापित भयो कि त्यो घरमा शान्ति आउँछ कि झगडा भइरहेछ कि के भएको छ थाहा छैन। तर सिंहासन चाहिँ हाम्रो शरण स्थान चाहिँ सुरुदेखि नै गौरवमा अथवा बनाउँदाखेरिदेखि नै खुसियालीमा बनाइएको शरण स्थान रहेछ। हालेलुया। अनि त्यो पनि के महिमित सिंहासन, जहाँ चाहिँ परमेश्वरले हामीलाई त्यहाँ शरण स्थान दिनुहुन्छ, जहाँ चाहिँ परमेश्वर त्यहाँ उहाँ चाहिँ वासस्थान गर्नुहुन्छ। हालेलुया। परमेश्वर अहिले हाम्रो गढ भएर आउनुभएको छ, परमेश्वर अहिले हाम्रो निम्ति ढाल भएर आउनुभएको छ। हाम्रो शारीरिक जीवनमा, आत्मिक जीवनमा संरक्षण गर्नको निम्ति उहाँ आउनुभएको छ। तर उहाँ रहने स्थान चाहिँ कहाँ छ, हामीलाई राख्ने स्थान चाहिँ कहाँ छ भन्दाखेरि हामी उहाँमा शरण पर्छौँ भनेदेखि उहाँले हामीलाई शरण ठाउँमा, शरण परेको ठाउँमा व्यक्तिहरूलाई चाहिँ एउटा घरमा राख्नु पऱ्यो नि त। हालेलुया। त मलाई कसैले एउटा व्यक्तिले झगडामा पर्दाखेरि चाहिँ त्यो व्यक्तिले मलाई सहायता गर्यो, मलाई त्यसले एकछिन हेल्प गर्यो, अनि त्यसले मलाई उद्धार गर्यो भनौँ न, उद्धार गर्यो। तर त्यो व्यक्तिको पनि त बस्ने ठाउँ घर छ नि त, त्यो घर चाहिँ कस्तो छ त? आज परमेश्वरले हाम्रो शारीरिक जीवनदेखि लिएर हाम्रो जीवनमा आउने हरेक समस्याहरूदेखि लिएर हामीलाई त्यो कुरामा सुरक्षा दिँदै, सहायता गर्दै हामीलाई अनन्तकालको जीवनसम्ममा हामीलाई शरण स्थान दिने ठाउँ बनाउनु भएको छ। त्यो चाहिँ एकदम सुरुदेखि चाहिँ के अरे गौरवमा, खुसियालीमा स्थापित भएको, अनि त्यो पनि महिमित शरण स्थान, महिमित सिंहासन हाम्रो निम्ति शरण स्थानको निम्ति खडा गर्नुभएको छ। आमेन, हालेलुया। अनि हामीले यो ठाउँमा पुग्नको निम्ति अर्काले नर्सरी क्लासबाट दुःख गरेर अनि मास्टर डिग्री अनि पिएचडी सिध्याएर गइरहेको मात्रै लोभ गरेर देखेर हुँदैन।
हामी यो शरण स्थान पुग्नको निम्ति हाम्रो अभ्यासहरू पनि तलबाट हुनुपर्छ। हालेलुया। हामीले त्यो कुराहरूलाई प्राथमिकता दिनुपर्छ। हामी त्यो व्यक्ति पनि त्यो एकैचोटि माथि पुगेको होइन, उसको जीवनमा कति सङ्घर्ष छ, उसले कति उतार चढावहरू भोग्यो होला, होइन, कति अभाव, कति खाँचोमा। झन् विद्यार्थी जीवनमा त पैसा सुक्को हुँदैन, कति दुःख हुन्छ विद्यार्थी जीवनमा भने आज हामीले हाम्रो परमेश्वरले हामीलाई शरण स्थानमा हामीलाई राख्न चाहनुहुन्छ, तर हामीले उहाँमाथि विश्वास र भरोसा गरेको हुनुपर्यो। आजको यो संसारको भौतिक यो कुराहरूमा अनि आजको यो संसारको पीडित संसार भइरहेको छ, हामी बाँच्न गाह्रो छ। अनि बेसी गरेर अहिले महिलाहरू झन् पीडित छन्, स्वदेशमा होस् विदेशमा होस्। तर भन्नुको तात्पर्य के भनेदेखि हामीले परमेश्वरलाई यो समयमा हामीले विश्वास गरिकन हाम्रो शरण स्थान, हाम्रो मुक्तिदाता, उद्धारकर्ता, हाम्रो जीवनदाता भनेर हामीले यदि उहाँलाई स्वीकार गरेर चाहिँ हामीले यो शरण स्थान चाहिँ परमेश्वरलाई बनाएको छौँ यदि भनेदेखि हाम्रो अनन्तकालको जीवनमा सुरक्षित हुन निश्चित छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र यो वचनहरूलाई म यहीँ अन्त गर्दछु। अनि आजको हामीले हेरेको शरण स्थान चाहिँ यस्तो रहेछ होइन, सुरुदेखि नै गौरवमा स्थापित भएको महिमित सिंहासन चाहिँ हाम्रो शरण स्थान रहेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र यो वचन तपाईँले अहिले केही कुरा बुझ्नुभयो। अनि हाम्रो एक्सर्साइज जरुरी हुन जरुरी छ, हाम्रो एक्सर्साइजहरू तयारी रहनु जरुरी छ। यो समयहरू अन्त्यको दिनहरू छ, चलिरहेको छ। हामीले घटनै मात्रै देख्छौँ, घटनै मात्रै देख्छौँ, तर हाम्रो जीवनमा कस्तो पर्छ हामीलाई थाहा छैन। तर परमेश्वर हाम्रो सुरक्षाको ढाल हुनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ। परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ भनेर हामीले विश्वास गरेका छौँ र हाम्रो विश्वास भरोसा उहाँमाथि नै हामी अर्पण गरौँ। हालेलुया।